सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले झण्डै एक महिनादेखि संसद अवरुद्ध गर्दै आएको थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे संसदीय छानबिन समिति बनाउनु पर्ने शर्त कंग्रेसले राख्दै आएको थियो। कंग्रेसको आरोपमाथि आफूले जवाफ दिन पाउनुपर्ने भनी गृहमन्त्री लामिछानेले संसद सचिवालयमा पत्र नै पठाएका थिए। कंग्रेसले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न समेत नदिएर संसद अवरुद्ध गर्दै आएको थियो। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताबारे संसदीय छानबिन समिति नबनेसम्म संसद चल्नै नदिने अडानपछि शनिबार बेलुका सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच सहमति बनेको थियो। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका शीर्ष नेताहरूबीचको सहमतिपछि टीओआर बनाउन भन्दै कानून मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्य कार्यदल गठन भएको थियो। कार्यदलमा दिनभरिको बहसपछि आइतबार बेलुका मात्रै सुरु भएको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोपको खण्डन गरेका छन्। उनले आफूमाथि लागेको आरोप मात्रै नभई अरू नेतामाथि लागेको सबै आरोपको पनि संसदीय समिति बनाउनु पर्ने प्रस्ताव गरेका छन्।
वाइड बडी जहाजमा अरबौं घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्। तर अब ईर्ष्यामा, जलनमा या सबैले छानबिनको परिधिमा ल्याउने र डाम्ने हामीले विधि बनाउने हो कि नबनाउने हो, यसबारे भने स्पष्ट हुन मात्र मैले अनुरोध गर्न खोजेको हुँ। कुनै पनि समितिबाट, कुनै पनि परीक्षाबाट भाग्ने मेरो स्वभाव पनि होइन, छैन, थिएन र हुने छैन।
संसदको रोस्टममा उभिएर लिखित रूपमा नै जवाफ दिएका गृहमन्त्री लामिछानेले विगतमा भएका सबै आरोपहरूको फाइल खोल्ने समेत चेतावनी दिएका छन्। चर्को रूपमा संसदमा प्रस्तुत भएका लामिछानेले अब अन्तिम घण्टी नभई सुरुवाती घण्टी भएको बताएका छन्।
फुटबलको खेल जस्तै सिटी बज्यो, अब त सकियो होला खेल भन्ने लागेको होला, प्रतिपक्षी साथीहरूलाई पनि लागेको होला, हामीसँगै रहेका कैयौँ साथीहरूलाई पनि लाग्यो होला कि सिटी बज्यो अब खेल सकियो। म भन्छु सिटी फुटबलमा 3 पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा, एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो।
प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेले दिएको जवाफ सुन्ने र त्यसपछि मात्रै आफ्नो धारणा बनाउने भनेको कंग्रेस नेताहरू रुष्ट भएका छन्। गृहमन्त्री लामिछानेले कंग्रेसका नेताहरूलाई नै लक्षित गरी भ्रष्टाचारको आरोप लगाएपछि उनीहरू थप आक्रोशित भएका छन्। गृहमन्त्री लामिछानेको जवाफपछि सभामुख देवराज घिमिरेले आइतबारका अन्य सबै कार्यसूची हटाएको बताएका थिए। गृहमन्त्रीको जवाफपछि कंग्रेस नेताहरूले बोल्न नपाएको भनी नेताहरू रुष्ट भएका छन्। संसद भवनभित्रै कंग्रेस महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गरेका छन्। उनले गृहमन्त्रीको आरोपको खण्डन गरेका छन्। यसले नेताहरूबीच वारपारको स्थिति देखा परेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।